ल त गाइस, आज हो भने चाहिँ हामी फुन्चोलिङदेखि ठ्याक्कैसँगले तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ अहिले चाहिँ फुन्चोलिङमा छ है। यहाँदेखि चाहिँ अब हामी थिम्पूतर्फ लाग्दैछ र जो नयाँ आउनु भएको छ है, आज हेर्नुहुँदैछ मेरो भ्लगमा, उहाँहरूलाई welcome छ मेरोबाट। अनि आजको भ्लग चाहिँ लास्टसम्म हेरिदिनुहोस् होला भनेर भन्न चाहन्छु है। अनि आज चाहिँ अब हामी लागिसक्यो, दुईजना छ यहाँ चाहिँ आज चाहिँ, भेना र म है। अनि त्यही हो, अहिले बस स्ट्यान्डको माथि भएर होइन, यो अब फुन्चोलिङको फ्लाइओभर ब्रिज हुँदै। अहिले भने चाहिँ हामी खरबन्दी आइपुगिसकेको अवस्था है। अगाडि चाहिँ अलिकति चेकपोस्ट छ है, त्यहाँनिर हल्का सिपिएमएसहरू गरेर हामीले त्यहाँ देखाउनु पर्ने हुन्छ। र त्यहाँ सिएसटी कलेज जानेको बाटो पनि देख्नुहुन्छ तपाईँहरूले त्यो लेफ्टपट्टि है। यो चाहिँ तपाईँहरूको भयो खरबन्दीको चेकपोस्ट अगाडि है। अनि यहाँ सिपिएमएसहरू गरिसके सबै सकिसकेपछि चाहिँ फेरि लाग्ने हो नि त उकालो। अनि पासाको पनि जान्छ यहाँबाट, तर हामी जाँदैनौँ आज। अनि यो भयो तल फुन्चोलिङको बाटो। अनि आज थिम्पू पुग्नुको लागि चाहिँ 146 किलोमिटर छ। सो जर्नी धेरै लामो हुनेछ, तर पनि हजुरहरूलाई म छोटो गरेर देखाउनेछु। आज भेहिकल चाहिँ हेभी भेहिकल हो, अनि अलिकति लोड बढी भएकोले गर्दा अलिकति ढिलो हुन्छ। हजुरहरूको अलिकति पेसेन्स चाहिँ जरुरी छ है यो भिडियोमा।
उयो माथिको चाहिँ के हो? उयो देख्ने के हो मेरो? उयो देख्ने चाहिँ के हो माथिको? ऊ माथिको।
अहिले भने चाहिँ हामी धेरै माथि पुगिसक्यो है। अनि त्यही हो, अहिलेको दृश्य चाहिँ यस्तो छ है। रोडहरू अलिकति मजाकै छ भनौँ यतातिर। हामी दुईजना चाहिँ होइन मजाले गीतहरू बजाएर थर्काउँदै हिँड्दैछु होइन। अहिले चाहिँ मजा मजा आउँदैछ, एकदम मजा छ भनौँ न। अहिले अलि ठन्डा पनि छ यहाँनिर।
ल त हामी चाहिँ सबै रेडी गरेर चाहिँ हिँडिसक्यो। यता छ भेना। हजुर? दामी आउँछ। यता चाहिँ भेना। अहिले चाहिँ हामी यो कुन ठाउँ हो भेना? कुन ठाउँ हो यो? यो ठाउँको नाम के हो? सुकालाखाङ।
सुकाला नपाउने सुकालाखा।
यहाँ छ है।
नपाउने सुकालाखा।
ए, अहिले चाहिँ यहाँ छ है। अनि धेरै उयो पनि भइसक्यो। त्यहाँ पर घाम देख्न सक्नुहुन्छ। घामले गर्दाखेरि, पहिलो सनले गर्दाखेरि चाहिँ यस्तो भइरहेछ है। देख्न सक्नुहुन्छ मजाको छ। दुईजना छ अनि एउटा गाडी पछाडि आउँदैछ। सो
Yeah, as I told you, हाम्रो चाहिँ दुईवटा गाडी हो नि त। एउटा भयो भेनाले चलाउनु हुँदैछ, एउटा चाहिँ अगाडि जानु हुँदैछ, त्यो एक दाजुले चलाउनु हुँदैछ त्यो चाहिँ है। अनि त्यो नि अगाडि जाँदै गरेको पनि भेनाकै गाडी हो क्या पहिलाको। अनि अहिले चाहिँ चेन्ज गरेर अलिकति अपग्रेड गरेर अलिक ठुलो गाडी छ यो चाहिँ। सो त्यही हो, हेभी लोड छ क्या गाडीमा चाहिँ।
राइट, अब चाहिँ यो चाहिँ सबै हुन्छ नि सामानहरू लिएर जाने भेहिकल छ है। हाम्रो चाहिँ यो रातो देखिरहेको हो। म र भेना छ आज होइन, माइला भेना। अनि हामी चाहिँ उकालो लाग्दैछ आज थिम्पूतिर है त, देख्न सक्नुहुन्छ। म चाहिँ गाडीमा आइसकेँ होइन। त्यहाँ पर देख्न सक्नुहुन्छ एउटा मारुति र त्यस पछाडि के भन्छ एउटा वेगनर चाहिँ माइनर एक्सिडेन्ट भएर रहेछ है। अनि म चाहिँ यहाँ छु है, अहिले म यहाँ गाडीमा छ। अनि भेना चाहिँ वासरुम जानुभएको छ है। अनि फ्यु मिनट्स ब्याक आउँछ, अहिले एकछिनमा आउँछ। अनि हामीले चाहिँ अहिले लन्च खाइसक्यो। सो यहाँदेखि अब लाग्दैछौँ हामी। अहिले चाहिँ हामी यहाँ खरबन्दी माथि आएर छ है, खरबन्दीदेखि अलिकति माथि हामी यहाँ आएर लन्चहरू गरिसक्यो होइन। अनि त्यही हो, यो चाहिँ नयाँ भेहिकल रहेछ भेनाको होइन, पुरानो चाहिँ यहाँ छ अगाडि। अगाडि यो चाहिँ यसमा पनि यो गाडीमा पनि धेरै अस्ति लास्ट टाइमको भ्लगहरू छ है, तपाईँहरूले गएर हेर्नु सक्नुहुन्छ मेरो च्यानलमा। अनि यो चाहिँ अलिकति यो त्योभन्दा चाहिँ यो गाडी चाहिँ अलिकति ठुलो रहेछ। ओके, अनि या भ्यू चाहिँ यस्तो छ अहिले होइन।
ल त गाइस, हामी चाहिँ लन्च सन्च भएर पनि अब ठक्क होइन सबै उयो गरेर हामी चाहिँ उकालो लाग्दैछ अब चाहिँ होइन। अनि त्यही हो, यहाँको उयोहरू चाहिँ अब भ्यूहरू चाहिँ यस्तो छ है।
अनि पर पर डाँडाहरू पनि देख्नुहुन्छ तपाईँहरूले। अनि यस्तै छ। गीतहरू मजाले बज्दैछ है, हामी चाहिँ गीतको मजा लिँदै जाँदैछौँ होइन।
यसरी देख्न सक्नुहुन्छ तल चाहिँ फुन्चोलिङ। यो आयो यता वे टुवर्ड्स थिम्पू। ड्राइभर चाहिँ यता होइन, म्युजिक चलिरहेको छ यहाँनिर दुइटा गाडी। अहिले चाहिँ भनेपछि हामी यसो होइन दुइटा कार अरे फेरि दुइटै गाडीहरू धुँदैछ है। एउटा त्यहाँ भयो, अनि भेना चाहिँ यहाँ लुगा धुँदैछ, अनि यहाँ छ एउटा हो। म चाहिँ यता छु। यहाँ एकछिन हामी उयो गर्ने, हल्का धुने है, सामानहरू हल्का धोएर चाहिँ हातखुट्टाहरू धोएर यहाँनिर खोलामा होइन, सानो खोला छ, देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ गाडीहरूको फुटमेटहरू पनि हल्का धोएर चाहिँ जाने हो। भ्यू चाहिँ देख्न सक्नुहुन्छ। तल अलिअलि कुहिरोले नछेलेको भए चाहिँ फुन्चोलिङ पनि देख्थ्यो, तर छेलेकोले गर्दा नदेख्दो रहेछ है। ल त गाइस, हामीले चाहिँ लुगासुगा पनि धोयो है, गाडी पनि ट्याक्कै होइन दामी देख्ने भइहाल्यो नि त, मजाले धोएर होइन, धोएर टिलिक्कै टल्काइसकेँ होइन। यहाँ पार्किङ लाइटमा छ। अन्त यता गाडी पनि दामी भइसकेको छ है। अनि यहाँ हाम्रो भेना चाहिँ माथिल्लोपट्टि, गाडीको माथिल्लोपट्टि उहाँ कपडाहरू धुनुहुँदैछ है नुहाइसकेर। र म चाहिँ यहाँ छु है, कस्तो देख्नुहुँदैछ है। ठिक छ, म चाहिँ यहाँ हो होइन। अनि हामीले चाहिँ लुगाहरू धोइसक्यो, गाडीहरू सबै टिलिक्कै टल्काइसकेर चाहिँ अब एकछिन बसेर ठक्क लाग्दिने हो होइन। आज जर्नी लामो छ, so keep watching, okay, keep loving and yeah like, comment अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्ने होला।
अब भनिन्छ सबै उयो गरेर ठ्याक्कै रेडी गरिसकेपछि हामी उकालो लाग्न थाल्यो है त। अब चाहिँ बाटोको अब यहाँदेखि उँभो लागे पछाडि चाहिँ त्यही हो होइन, अलिकति चिसो चिसो हुन थाल्छ है। अनि अलिकति तातो तातो लुगाहरू लगाउनुपर्छ आफूले, नभए त फेरि त्यही हो भेटिहाल्छ बिमारीहरू, चिसोले गर्दाखेरि त कक्रिहाल्छ क्या। अन्त त्यसले गर्दाखेरि अलि माथि माथि गएपछि चाहिँ तातो हुनुपर्छ है। गाडीहरू पनि देख्नु सक्नुहुन्छ तपाईँहरूले, एकदम छ क्या। मलाई चाहिँ नि अब यसरी हिँड्दा चाहिँ के लाग्छ भने अब पहिला हामी एउटा ट्रक ड्राइभिङ भन्ने गेम खेल्थ्यौँ नि त क्या, अन्त त्यस्तो लाग्छ क्या अहिले। अब गेम पहिला गेम खेल्ने, अहिले चाहिँ यहाँ मजाले हिँडिरहेको छौँ होइन हामी।
पुरा रिस्की एरिया हो नि अब।
यता।
गाडी एक्सिडेन्ट हुन्छ।
अब पुरा कुहिरो लाग्नु थाल्यो अहिले।
हजुर, पुरा बग्दैन।
यता भने चाहिँ पुरा अब रिस्की जग्गा हो भनौँ न। अब यतातिर चाहिँ अब अलिकति फगी छ होइन, अन्त फग लाइट बालेर हिँड्नुपर्छ। अब कसो भयो भने त हामीले गाडी पनि आएको देख्दैन होइन, बेसी स्पिड छ भने। अन्त अलिकति लिमिटमै हिँड्यो भने त ठिकै छ होइन। अहिले चाहिँ हाम्रो गाडीहरू चाहिँ त्यति स्पिडमा छैन, एकदम आरामले चल्दैछ होइन। अन्त कसो भयो भने चाहिँ अब कस्तो फास्ट आउँछ नि त यतातिर चाहिँ प्रायः जस्तो अब एक्सिडेन्ट हुनेको चान्सेस छ क्या। तर अब त्यही हो, ड्राइभरहरू अब कतिजना राम्रो हुन्छ, उनीहरूले बिस्तारै कुदाउँछ होइन। ऊ यसरी आउँछ गाडीहरू चाहिँ यतातिर, अलिकति केयरफुलै बस्नुपर्छ है। अनि तपाईँहरूले पनि अब प्रायः जस्तोले बाइकहरू कुदाइरहेको हुन्छ, गाडीहरू कुदाइरहेको हुन्छ, त्यो यतातिर आयो भने चाहिँ अलिकति होसियार बस्नुपर्छ, त्यति नै हो। अनि त्यही हो, अब अलिकति साँझ पनि भइसक्यो होइन, कुहिरो अब बेसी परेकोले गर्दा।
अहिले चाहिँ भनेपछि कुहिरो लागेर बाटो देखिन्छ।
Okay, now we are about to reach Gedu है त। गेदु पुग्न आँट्यो हामी। यस्तो छ अहिलेको चाहिँ। अब धेरै साँझ परिसक्यो यो माथि पुग्दा पुग्दा चाहिँ। अन्त यतातिर चाहिँ पुरा जाडो छ है त, जाडो पुरा परेको छ अहिले चाहिँ। अनि त्यही हो, हामी ज्याकेट
ठिकै ठिकै है दिँदैछ, ठिकैको दिँदैछ।
अनि यस्तो छ।
क्लियरै छ। ल त गाइस, अहिले चाहिँ यहाँ गेलेफू आइपुगेको, ए गेदु आइपुगेको अवस्था है।
यो चाहिँ के भन्छ यो? छोर्तेन देख्न सक्नुहुन्छ है। ल त गाइस, अहिले चाहिँ गेदु आइपुगेको अवस्था है। त्यो अगाडि देख्ने चाहिँ यो चाहिँ क्लक टावर गेदुको, अनि यता चाहिँ माथिको गेदु कलेज, कलेज होइन यो, यो माथि कलेज होइन, यता चाहिँ कलेज, यो क्लक टावर तलको। अनि अहिले चाहिँ यस्तो छ। कति बज्यो? बेलुकीको 5:30 भइसक्यो। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ क्लक टावर, यो रिसेन्टली रिनोभेट गरेको हो। अनि यता चाहिँ ठ्याक्कै कलेजको भयो। अनि यहाँ देख्न सक्नुहुन्छ गेदु कलेजको यो आर्टहरू। अनि यता तल चाहिँ मानदुङकर र एउटा छोर्तेन रहेछ। लु।
लु है त गाइस, अब हिँड्दा हिँड्दा अब रात पनि परिसक्यो है त, एकदम लाइटहरू बालेर हिँड्दैछौँ हामी चाहिँ। अनि यस्तो छ है अहिलेको रातिको चाहिँ होइन। अनि त्यही हो, हजुरहरूलाई मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट अनि सेयर गर्नु चाहिँ नभुलिदिनु होला। अनि त्यस पछाडि सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला, किनकि यस्तै भ्लगहरू, योभन्दा राम्रो राम्रो भ्लगहरू चाँडै आउनेछ होइन। अनि त्यसले गर्दाखेरि त्यही हो, मिस नहुनुको लागि चाहिँ सब्सक्राइब गरेर राखिदिनुहोस् होला भन्ने आशा राख्दछु है। अनि यो चाहिँ भयो अहिले हामी चुकापट्टि, यो चाहिँ एकदम खतरा छ क्या यतातिर चाहिँ, बेसी स्पिड भयो भने स्वाक्कै झर्छ होइन, कहाँ पुग्छ पुग्छ है, हड्डीहरू पनि भेट्दैन, त्यस्तो छ। Okay, right.